ल हेरौँ त साथीहरू, यो चाहिँ एकदम अर्ग्यानिक होइन, एकदम अर्ग्यानिक गाउँको साग। यो चाहिँ रामेछाप जिल्लाको दुर्गाबाट आएको। एकजना मेरो सोल्टिनी हुनुहुन्थ्यो अनि उहाँले चाहिँ पठाइदिनु भएको। यो चाहिँ अर्ग्यानिक घिउ, यो सबै घिउ हो होइन, उहाँले चाहिँ हिजो मात्रै पठाइदिनु भएको, यो पुरै घिउ हो। अनि अर्को कुरा चाहिँ यहाँनिर एउटा चाहिँ सक्खरखण्ड, सुटुनी पनि भनिन्छ होइन, यो पनि छ गाउँबाट आएको। अर्को यहाँभित्र के छ हेरौँ है त, अर्को इम्पोर्टेन्ट कुरा यहाँ के छ भन्ने कुरा आउँछ क्या। ओहो, यो चाहिँ चेख्ला रहेछ मकैको, यो चाहिँ पुरा, यो चाहिँ मकैको च्याख्ला हो है। ओ दामी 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 दामी, मेरो लागि एकदम बबाल हो यो चाहिँ। अनि अर्को छुट्याउनै नहुने कुरा चाहिँ के छ भने यो चाहिँ एकदम महाऔषधि स्वास्थ्यको लागि होइन। आथा ता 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 मलाई पोले सिस्नुले, आथा ता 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 मलाई पोले सिस्नुले। यो चाहिँ सिस्नु है। अब सिस्नुसँग सर्लक्क पकाएर यो मकैको भात सर्याप सर्याप टाइपमा चाहिँ खाने हो। धेरै धेरै धन्यवाद छ रामेछापको दुरा गाउँमा बसेर मलाई यत्रो धेरै सामानहरू पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो साथीहरू मेरो अर्ग्यानिक कुराहरू? कमेन्ट हानौँ त ल।